नमस्कार। एभिन्युज टेलिभिजनको एउटा नौलो र महत्त्वपूर्ण प्रस्तुति कृषि उद्यम कार्यक्रममा म श्री राम पुडासैनी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम हरेक हप्ताको ठिक यसै बेला तपाईहरूले हेर्न सक्नुहुनेछ र यो कार्यक्रममा हामी कृषिको कुरा गर्नेछौँ, कृषि उद्यमको कुरा गर्नेछौँ, कृषिको व्यावसायिकताको कुरा गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ कृषि खबरभित्रको एउटा रिपोर्टबाट।
सुनसरीको रामधुनीमा सञ्चालित जीविका कृषि सहकारी संस्थाले कृषि कलेज सञ्चालनमा ल्याएको छ। कृषि फार्म, कृषि कलेज सञ्चालन गर्दै आएको जीविका कृषि सहकारीले 20 बिघा क्षेत्रफलमा कृषि र पशुपालन समेत गर्दै आएको छ। कृषि उत्पादनसँग राष्ट्रलाई जोड्ने, कृषि विशेषज्ञहरू तयार पार्ने, कृषि पर्यटकहरू भित्र्याउने सहकारीको लक्ष्य छ।
कृषिलाई र पर्यटनलाई चाहिँ जोड्ने र कोही पनि कोशी प्रदेशमा अथवा विराटनगर एयरपोर्टमा कोही पनि हाम्रो कमसेकम यो देशलाई माया गर्ने, कृषिलाई माया गर्ने कोही हाम्रो पाहुना आउँदै गर्दा एकचोटि यो जीविका कृषिको फार्म हेर्छु भन्ने गरीको त्यसलाई आकर्षक, मनमोहक र सिक्न सक्ने गरी एउटा रिसर्च सेन्टर जस्तो पनि हामीले डेभलप गर्ने गरी चाहिँ हामी अगाडि बढेका छौँ।
सहकारीले गाई, बङ्गुर, बाख्रा, माछा पालन सहित मेवा, ड्रागन फ्रुट, विभिन्न जातमा तरकारी, सयपत्री फूल खेती गर्दै आएको छ। कृषि उत्पादनसँगै रोजगारी सृजना गर्ने सिप सिक्न सकिने र उत्पादनका क्षेत्रमा काम गर्न सकिने सन्देश प्रवाह गर्न प्रयास सहकारीले गरिरहेको छ।
यसले दुईटा काम गर्छ, एउटा यहाँ हामीले रोजगार सिर्जना गर्छ, दोस्रो चाहिँ अहिले उत्पादनको क्षेत्रमा नि गर्दा केही हुन्छ है भन्ने खालको चाहिँ एउटा रिफरेन्स बन्छ, उदाहरण बन्छ र यसले चाहिँ मान्छेहरूलाई चाहिँ बाहिर जानबाट पनि रोक्न सकिन्छ भनेर नै हामीले यो काम सुरुवात गरेका छौँ।
नेपालकै पहिलो सहकारी संस्थाको तर्फबाट कलेज सञ्चालनका लागि कृषि विज्ञान विश्वविद्यालयबाट 2075 सालमै सम्बन्धन प्राप्त गरेको हो। तर विश्वविद्यालयको कमजोर नीतिले गत शैक्षिक सत्रमा भने विद्यार्थी नै भर्ना भएनन्।
12सम्म पास गरिसकेपछि अधिकांश विद्यार्थीहरू विदेश गइरहेका छन्। यो एउटा समस्या हो। दोस्रो चाहिँ अब यो कृषि प्रधान देश, कृषि प्राविधिक उत्पादन गर्ने कलेज, यसको सङ्कट भनेको चाहिँ देशकै सङ्कट हो भन्ने हामीलाई लागेको छ।
सहकारीले सिटिइभिटीको सम्बन्धनमा जीविका फार्मर स्कुल समेत सञ्चालन गर्दै आएको छ। कृषि उत्पादन बढाउन तथा कृषि क्षेत्रमा दक्ष जनशक्ति तयार पार्न राज्यले कृषि क्षेत्रमा लगानी बढाउनु पर्ने कलेज सञ्चालकको भनाइ छ। सहकारीले हालसम्म 11 करोड लगानीमा कृषि फार्म लगायत भौतिक संरचना तयार गरेको छ।
बजारमा दुध तथा दुग्ध पदार्थको माग कम हुँदा दुग्ध व्यवसायी सङ्कटमा परेको झापाका व्यवसायीहरूले बताएका छन्। डेरी उद्योगले माग कम्ती भएकै कारण किसानको दुधको भुक्तानी समयमा दिन सकेको छैन भने मिल्क होलिडे समेत सुरु गरेका छन्, जसको प्रत्यक्ष असर किसानलाई समेत परेको छ। डेरीमा दुग्ध व्यवसायीले भण्डारण गरेको करोडौँ रुपैयाँको घिउ, चिज, पाउडर, दुध लगायतका दुग्धजन्य पदार्थ बिग्रने अवस्थामा पुगेको छ। सरकारले जसरी दुध उत्पादन बढाउन विभिन्न योजना ल्यायो, त्यसरी नै दुग्धजन्य पदार्थको विविधीकरण र बजारीकरणमा सहयोग गर्नुपर्ने नेपाल डेरी एसोसिएसनको भनाइ छ।
दुध पनि बढेको स्थिति छ, उपभोक्ता घटेको स्थिति छ। अब यो के भन्ने, जन्जालै जन्जाल खतमै छ। मैले त केही भन्न सक्दैन। यो पाउडर देख्नुभयो नि यहाँनिर, यो पाउडर किसानको दुध किनेर घिउ र पाउडर थन्क्याएर राखेको थियो, कहिले बेच्ने हामीलाई थाहा छैन।
सरकारले किसानले उत्पादन गरेको दुधको मूल्य वृद्धि गरेपछि अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था नरहेको एसोसिएसनको भनाइ एकातिर छ भने किसान पनि मूल्य बढे पनि सन्तुष्ट छैनन्। दुधको मूल्य बढेको अनुपातमा सयौं गुणा दाना, चोकर लगायतका वस्तुमा मूल्य बढेको किसान बताउँछन्, जसका कारण पनि मूल्य बढ्दा किसान सन्तुष्ट छैनन्।
दानाको मूल्य के थियो? यो बजार जति पनि महँगाई बढेको छ थेग्ने त यो किसानले हो। यो अर्थमा आज दुधको मूल्य सरकारले 10 रुपियाँ त बढायो, तर किसानको उत्पादन बढेको छैन। दानावालाको केही पर्सेन्ट नाफा भने 2-4 किलो 1 किलो दानाबाट 2-4 रुपियाँ चाहिँ उसको वृद्धि भएको छ।
नेपालको उत्पादन भारतको भन्दा केही महँगो भएर भारतको सीमाबाट नेपाल दुध तथा दुग्ध पदार्थ आयातका कारण पनि नेपाली किसानसँगै उद्योगी व्यवसायी मर्कामा पर्दै आएका छन्।
त्यो 30,000 लिटर दुध सबैलाई बजारीकरण गर्न सक्ने अथवा बजारमा गएर आजको भोलि बिक्री भइहाल्ने अवस्था थिएन, जसको कारणले गर्दाखेरि त्यतिखेरकै दिनदेखि हामीले पनि दुधलाई धुलो दुध उत्पादनतर्फ चाहिँ लगेका थियौँ। धुलो दुध उत्पादन गर्दै हामीले स्टक गऱ्यौँ। धुलो दुध बनाउँदाखेरि चाहिँ नौनी घिउ पनि सँगसँगै बन्ने भएको कारणले गर्दाखेरि नौनी घिउ पनि हामीसँग अत्याधिक मात्रामा स्टक बसेको छ, धुलो दुध पनि स्टक बसेको छ।
आर्थिक मन्दी, लम्पी स्किन रोग, सहरबाट मानिसहरू विस्थापन, बढ्दो विदेश पलायन लगायतका कारणले दुधको माग कम भएको डेरी सञ्चालकको भनाइ छ। भारतको तुलनामा नेपालमा दुधको मूल्यमा करिब 5को अन्तर रहेको एसोसिएसनले जनाएको छ। सरकारी मापदण्ड अनुसार किसानले उत्पादन गरेको दुधको मूल्य 36 तोकेको छ भने भारतमा भारतीय 35 रुपैयाँ रहेको एसोसिएसनले जनाएको छ। हाल मुलुकमा दैनिक 7 लाख लिटर दुधको कारोबार हुँदै आएको एसोसिएसनले जनाएको छ। कोशी प्रदेशमा दैनिक 3 लाख लिटर दुधको कारोबार हुने गरेको छ। सन्तोष नेउपाने, झापा।
अब प्रस्तुत छ सफलताको कथा।
आज हामी तपाईलाई दोलखा जिल्लाको जिरीतर्फ लाँदैछौँ। जिरी प्राकृतिक सुन्दरता एवं हावापानीको हिसाबले एउटा सुन्दर उत्कृष्ट ठाउँ हो भन्ने कुरा तपाईलाई पनि थाहा छ। पर्यटकीय स्थलको रूपमा समेत चर्चित यस ठाउँमा अन्य खेती व्यवसायको अलावा ट्राउट पालनलाई पनि आजभोलि महत्त्व दिन थालिएको छ। जिरीकै एक होटल व्यवसायी किरण श्रेष्ठले आफ्ना केही साथीहरूको साथमा ट्राउट पालन गरी 5-6 टन माछा उत्पादन गर्न सफल हुनुभएको छ। आउनुहोस् एकैछिन उहाँसँग कुराकानी गरौँ।
2-3 वर्ष पहिला चाहिँ मेरो चाहिँ साथीहरूले सुरुवात गरिराख्नु भएको रहेछ हैन। अनि त्यहाँबाट चाहिँ अब उहाँहरूले चाहिँ अब अलिक यसको चाहिँ बेच्ने चाहिँ मार्केटको कारणले हो या के उहाँहरूलाई चाहिँ राम्रो खालको साथी नभएर हो के भएर हो, उहाँहरूले चाहिँ अब पाल्ने सोच बनाउनु भएको रहेनछ। र अनि मैले पनि अब होटल व्यवसाय पनि गरेँ। अनि होटल व्यवसाय गरिसकेपछि यहाँ जिरीमा चाहिँ अब अरू केही देखिएन। अब जहिले पनि अब काठमाडौँदेखि आन्तरिक पर्यटक बाहिरी पर्यटक जो आए पनि यहाँ त अब उही काठमाडौँकै ब्रोइलर खुवाउने हो भने त जिरीमा बसेको के काम त होइन। अब जिरीको यस्तो हराभर चिसो अब चाहिँ ठाउँ यति राम्रो चाहिँ पानी भएकोमा अब यहाँको बाहिरबाट आएको चाहिँ सब सारा चाहिँ अब गेस्टदेखि लिएर यहाँको स्थानीय चाहिँ साथीहरू सबैले पनि भन्नुभयो टाउट चाहिँ गर्दा चाहिँ अब बेस्ट, अब यहाँको पनि एउटा इज्जत पनि रहने भन्ने कुरा गर्नुभयो। अनि त्यस कारणले चाहिँ मेरो साथीहरूलाई मैले पुनः फेरि रिक्वेस्ट गरेर अब चाहिँ टाउट सुरु गरौँ, अब यहाँ राम्रै होला भन्ने हिसाबले चाहिँ सुरु गरियो सर। अब अहिले चाहिँ सुरु गर्दै जाँदाखेरि चाहिँ मलाई के लाग्यो भने अब हाम्रो प्रपर यहीँ जिरीमा मात्रै चाहिँ यो टाउट चाहिँ अब हामीले गरेको चाहिँ उत्पादन चाहिँ खपत हुनु नसक्ने चाहिँ देखेँ मैले चाहिँ। अब अहिलेसम्म चाहिँ हामी दाना चाहिँ धेरै टाढाबाट चाहिँ अब ल्याएर यहाँ चाहिँ हामीसँग दाना उत्पादन गर्ने मेसिन छैन र हामीलाई अब एक नम्बरमा आइडिया पनि छैन। अब त्यो दाना लगायतको कुरा चाहिँ ऊ भयो भने यहीँ उत्पादन गर्ने ऊ भयो भने माछामा पनि केही सस्तो चिप प्राइस पर्ने, अनि त्यो भएर चाहिँ अब बढी यहाँ अलिक सस्तो भयो भने त सबैले उ गर्छ नि त। अब यहाँ चाहिँ ब्रोइलर कुखुरा चाहिँ खानुको साटो सबैले माछा खान्छन्। यहाँ चाहिँ 500 देखि 700 रुपियाँ किलो चाहिँ अब माछा बनाउनु सकियो भने चाहिँ दिन लगाउनु सकियो भने त अब चाहिँ सबैले किन ब्रोइलर कुखुरा खाने, सबै माछा खाउँ न भन्ने हुन्छ। अब त्यसको लागि चाहिँ अब राज्यको पनि अब ध्यान आकर्षण चाहिँ हामीतिर चाहिँ हुनु पऱ्यो कि सर, कृषकहरूसँग चाहिँ।
अनि जस्तो यहाँ चाहिँ अहिले कति रेसोय छ, कति माछा उत्पादन हुने 6 टन भने
अब अहिले चाहिँ 5 देखि 6 टन माछा चाहिँ उत्पादन हुन्छ। हाम्रो चाहिँ रेसोय चाहिँ अब लगभग त्यो पानी स्टोर गर्नेदेखि लिएर माछा ऊ चाहिँ हालेको चाहिँ हामीसँग चाहिँ अहिले चाहिँ जम्मा टोटली 40वटा रेसियो छ हामीसँग। अब 36वटामा चाहिँ फुलफिल माछा छ हामीसँग। हामीले माछा चाहिँ बढाउने सोच अब हामीहरू तिनैजना साथीहरूको माछा बढाउनुपर्छ भन्ने सोच छ। अब काठमाडौँमा राम्रो ठाउँमा कन्ट्याक्ट भएर हामीसँग चाहिँ त्यहाँको चाहिँ कस्टमरले हामीलाई कि भ्याकुम प्याक जिउँदो माछा ल्याइदेऊ भन्ने वातावरणमा त्यो डेलिभरी गर्न सकिन्छ। तर अब काठमाडौँमै चाहिँ अब अहिलेसम्म हाम्रो त्यस्तो कन्ट्याक्ट त्यस्तो ऊ चाहिँ केही चाहिँ अब छैन।
भयो भने तपाईँहरू पठाउनु,
भयो भने जे होस् हामीले उपलब्ध गराइदिन सक्छौँ।
काठमाडौँको व्यापारीहरूले तपाईँहरूको माछा चाहनुभयो भने
व्यापारीहरूले माछा चाहिँ चाहनुभयो भने हामी दिन सक्छौँ र हाम्रो उत्पादन पनि अब त्यस्तो भयो भने बढाउन सक्छौँ। हामीसँग चाहिँ पानी पर्याप्त छ र
कति दिन सक्नुहुन्छ तपाईँ माछा?
माछा चाहिँ अब अहिलेको फेसमा चाहिँ अब 1 टन माछा लगभग हामी यही मार्केटमा जसरी पनि बिकाउँछु होइन।
अब 5 टन माछा अब हालको अवस्थामा हामी 4 देखि 5 टन माछा दिन सक्छौँ।
ट्राउटसँग चाहिँ अब एग्रो टुरिज्मको हिसाबले पनि रेस्टुरेन्ट पनि रिसोर्टहरू पनि बनाउने पनि सम्भावना धेरै ठाउँमा छ।
त्यो चाहिँ अब धेरै सम्भावना छ सर। अब अहिले चाहिँ अब त्यो चाहिँ धेरै हामीलाई धेरै गाह्रो छ।
तपाईँलाई राज्यले ठ्याक्कै अहिले तत्काल यो गरिदिएदेखि अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ के छ?
अब राज्यले चाहिँ के गरिदियो भने अब हामीले त जानेको, आफूले जानेको, राज्यसँग कुनै अब हाम्रो पनि गल्ती होला, कुनै सल्लाह नलिकन कुनै उस नलिकन हामीले त व्यवसाय त सुरु गऱ्यौँ। अब राज्यले चाहिँ हामीले उत्पादन गरेको चाहिँ चिज चाहिँ अब उहाँले चाहिँ यो ठाउँमा लगेर खपत गर्ने भनेर उहाँले चाहिँ यहाँ चाहिँ डेलिभरी दिनु चाहिँ भन्यो भने त हामी चाहिँ अब त्यो चाहिँ अब धेरै अब खुसी पनि, अब योभन्दा बढी चाहिँ उत्पादन पनि गर्न सक्ने र अनिखेर हामीले उत्पादन जुन अब व्यवसाय गरिराखेको माछाको लागि चाहिँ अब हामीलाई अति जरुरी भनेको चाहिँ अब यहाँ चाहिँ अब दाना उत्पादन गर्ने मेसिन, त्यो मेसिनको चाहिँ 15 लाख चान्चुन पर्ने रहेछ होइन। अब त्यो मेसिनहरू चाहिँ यहीँ भयो भने र राज्यको पनि केही नजर पर्यो भने अब हामी चाहिँ केही सस्तो पनि दिन सक्छौँ र राज्यले मार्केटिङ गरिदिने हो भने योभन्दा बढी उत्पादन पनि गर्न सक्छौँ।
गर्दै आएको 15 वर्ष जति भयो। यो तरकारी खेती गर्न चाहिँ पहिला सुरु गर्दा चाहिँ एउटा संस्थाले हामीलाई तालिम दिएको थियो, छाङ अध्ययन केन्द्र भन्ने हाम्रो यो छाङ गाविसको एउटा छ कि संस्था, रोप्न सबै सिकाउनु भएको थियो। अनि त्यहाँबाट यहाँ चाहिँ मैले धान रोप्थेँ, अनि पछि मैले काउली बन्दाहरू लगाएँ। अनि त्यतिखेरै अनि एउटा जिल्लामा कार्यक्रम आएको थियो, अनि त्यहाँ युवा लक्षित कार्यक्रममा पनि पर्न सफल भएँ। त्यहाँबाट चाहिँ मनोबल बढ्दै गयो। पहिला चाहिँ खुल्ला खेती मात्रै लाउँथेँ, काउली बन्दा यस्तै काँक्रोहरू, यस्तो टनेलहरू केही पनि थिएन। पछि चाहिँ अझै अलिकति आधुनिकीकरण गर्दै जाऊँ न त भनेर अनि यो खेती सुरु गरेको।
के के लगाउनु भएको छ?
अहिले चाहिँ टमाटर, काउली अनि सिमी, खुर्सानीहरू छ अलिअलि, काँक्रो लगाएको छु।
कति उत्पादन हुन्छ वर्षमा अथवा महिनामा, कसरी
उत्पादन त वर्षमा त मेरो त्यस्तै 4 लाखको हाराहारीमा आम्दानी गर्छु। त्यसमा साथसाथै पशुपालन पनि छ थोरथोरै, भैँसी अनि बङ्गुर, बाख्रा, कुखुरा त्यस्तै छ।
के के पाल्नु भएको छ पशु चाहिँ? त्यो पनि पाल्नु भएको छ।
हजुर, तल घरमै छ।
कहाँ छ त्यो चाहिँ?
यो चाहिँ माथि खेतमा चाहिँ फर्म कृषिको।
फार्म। यो आफ्नै जग्गा हो कि भाडामा लिएर?
यो चाहिँ मेरो आधा चाहिँ मेरो छ, आधा चाहिँ लिजमा लिएको छु।
ए, जम्मा कति जग्गामा तपाईँ तरकारी खेती गर्नु?
मेरो अहिले चाहिँ त्यस्तै 12 रोपनी जतिमा छ। उता पारिपट्टि चाहिँ घाँस खेती गर्छु 5 रोपनीमा, यता चाहिँ अरू तरकारी खेती।
अब यो तरकारी यतिकै लाउनु भएको छ होइन, त्योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो?
पहिला चाहिँ स्थानीय अब यही घर गाउँघरमै हुने धान मकै त्यस्तै लगाउँथेँ। अनि पछि चाहिँ बच्चाहरू पनि हुर्किँदै गए, अनि पढाउन पनि पैसा चाहिने, आर्थिक अवस्था अलि धान मकै लाउँदाखेरि अलि आम्दानी नहुने भएको हुँदाखेरि नगदे बालीतिर सुरु गरौँ न त भनेर तरकारी खेती सुरु गरेको।
पहिला र अहिलेको चाहिँ आर्थिक अवस्थामा कस्तो फरक आयो त तरकारी?
पहिलाको भन्दा त धेरै आर्थिक अवस्था सुधार भएको छ। फर्महरू भएपछि ब्याङ्कहरूले पनि लोनहरू दिने, अब कृषि लोनहरू त्यस्तो त्यस्तो पाएको छु। बच्चाहरूलाई पढाउन सहयोग भएको छ। अलिकति पहिला धान मकै मात्रै लाउँदाखेरि अलिक हेर्दा नपत्याउने, के तिर्न सक्दैन कि भन्ने, जग्गा जमिन हुँदा पनि त्यस्तो थियो। अहिले चाहिँ फर्म भएपछि धेरै नै सहयोग भएको छ। आफूले पनि आम्दानी गर्दै अनि किस्ता तिर्दै जाँदाखेरि राम्रै भएछ।
तरकारी खेती यसरी गर्नुभएको छ, तपाईँको परिवारले कसले सघाउनुहुन्छ, कसरी गर्नु?
परिवारमा त दुईवटा छोराछोरी घरबाट बाहिरै बसेर पढ्नुहुन्छ, अनि श्रीमान र म मात्रै हो। अनि कहिलेकाहीँ अलि बढी खेत आवश्यक पऱ्यो भने खेतालाहरू हालिन्छ काम गर्ने, त्यस्तै हो।
दुईजनाले गर्नु। तपाईँले यो तरकारी खेती गरेर के चाहिँ मनमा सिके जस्तो लाग्छ? तपाईँको एउटा बुझाइ हुन्छ नि होइन, पहिलाको सोच र अहिलेको सोचमा कस्तो?
तरकारी खेती गरेर आफैले आय आर्जन गरेर आफ्नो आफूले पैसा कमाउन सिकेँ। आफूले कमाएर म महिला भए पनि कोदाली खनेरै भए पनि आर्थिकहरू पैसाहरू कमाएर बचत गर्ने सिकेँ। अब आफूले कमाएको पैसा आफूले अब श्रीमानको मात्रै मुख ताक्नु परेन। आफूले कमाएको पैसाको पैसा आफूले कमाएर खाँदाको मजा बेग्लै हुँदो रहेछ, त्यस्तो अनुभवहरू भएको छ।
अनि एकदम खुसी नै लाग्छ यो काम बेलैमा सिकेर गर्न सिक्यो गरेर सहयोगहरू पनि धेरै सङ्घ संस्थाहरूले दिनुभयो।
सरकारले पनि सहयोग गर्यो।
हजुर, सहयोग गर्नुभएको छ, जिल्लाबाट नि गर्नुभयो, सिँचाइको नि सबै दिनुभयो, जिल्लाबाट ट्याङ्कीहरू निर्माण गरिदिनु भयो। अहिले यो प्रदेश सरकारबाट पनि मोडेल फर्मको अनुदान ल्याएर यही 4वटा ग्रिन हाउस बनाएँ।
भनेपछि साँच्चीकै काम गर्ने मान्छेलाई सरकारले पनि सहयोग गर्दो रहेछ, सङ्घ संस्थाले।
हजुर, सहयोग गर्दो रहेछ। त्यही भएर मैले अरू किसानहरूलाई नि फर्म दर्ता गरेर काम गर्नुहोस्, सहयोग खोज्न जानुभयो भने हेर्नुहुन्छ सरकारले, घर बसेर त केही पनि पाइँदैन भनेर सम्झाउने गर्छु किसानहरूलाई नि। अनि यस्तै कृषि कामहरूमा धेरै लाग्नुभयो भने घर व्यवहार चलाउन नि आर्थिक सहयोग नि हुन्छ। बाहिर गएर श्रीमानहरू बाहिर कमाउनु जानुहुन्छ, हजुरहरूले समय खेर नफाल्नुहोस्, यहीँ कृषि गर्नुहोस् भन्छु, सबैलाई सल्लाह सुझाव दिन्छु।
बजार चाहिँ कहाँ हो यो बिक्री गर्ने, कसरी बिक्री गर्नुहुन्छ?
बजार चाहिँ मेरो चाहिँ थोर थोरै त यहीँ स्थानीय बजारमै बिक्छ। मेरो फर्म यहाँ यो स्थानीय बजार भिमात पुलको मुखदेखि यता दोभानसम्म हाम्रै यही बजारमै बिक्छ, अरूको फर्म छैन, मेरो मात्रै छ। टमाटरहरू त बाहिर लानै पर्दैन, यो सिमीहरू चाहिँ खैरेनी, दुलेगौडा, बेलचौतारा, भिमात त्यता त्यता लगेर पठाउँछु।
त्यसो गर्नुहुन्छ।
हजुर,
भविष्यमा के छ तपाईँको विचार, के छ अब के गर्ने कसो गर्ने भन्ने सोच?
भविष्यमा त अब कृषितिरै लाग्यो, आफूले कोदाली खन्न सकुन्जेल अब यही पेसालाई अँगाल्ने मेरो उसो हो। अब छोराछोरीहरू पढ्दैछन्, भोलि छोराछोरीको भविष्य उज्जवल बनाएर लाने त्यही लक्ष्य लिएर मैले यो पेसातिर लागेको।
अब कसैले केही अझ सहयोग गर्दै यो गर्दैदेखि अझ बढाउँथे जस्तो लाग्छ कि?
अब सहयोग गरेर सङ्घ संस्थाहरू सहयोग गर्ने सङ्घ संस्थाहरू पायो भने यो धानहरू खेतहरू रोपिरहेको छ नि अहिले, यसमा पनि यो जग्गाहरू पनि उहाँहरूले मलाई भाडामा दिनुभयो भने अझै ठुलो व्यवसाय सुरु गरेर यहाँका बेरोजगारी छन् नि जे जति उहाँहरूलाई रोजगारी दिएर नि फर्म सञ्चालन गर्न चाहन्छु।
तपाईँले यसरी तरकारी लगाएर अब आर्थिक बचत पनि गर्नुभएको छ, कमाउनु पनि भएको छ, समाजले हेर्ने आँखा चाहिँ कस्तो हुँदो रहेछ पहिला र अहिलेमा?
हजुर, पहिला र अहिलेमा त धेरै फरक छ। आफूले कमाउन सिकेपछि, आफूले कमाएपछि अरूको सामु हात फैलाउन नि नपर्ने, फलाना बाटो छ यसरी लिएर आउँछ, उसले ल्याइरहेछ आर्थिक सहयोगहरू अनुदानहरू भन्ने प्रशंसा गर्नेहरू पनि हुनुहुन्छ। तर फेरि अरू अरू त ऊ त्यहाँ पारी एकजनाले बाख्रा फर्म छ, अनि मैले तरकारी यति हो, यो पलटमा चाहिँ यता मात्रै, अरू चाहिँ माथि माथि सुन्तला पकेट क्षेत्रहरू त छ।
अरूहरूले पनि गर्नुभएको छ कि? ए,
अब प्रस्तुत छ कृषि संवाद। कृषि उद्यम कार्यक्रमको कृषि संवाद सेगमेन्टमा आज हामी किवीको बारेमा कुराकानी गर्दैछौँ। किवी भन्ने बित्तिकै यहाँहरूमध्ये धेरैलाई थाहा भइसकेको छ, कतिपयले किवी खाइरहनु पनि भएको होला। र किवी अब नेपालमा व्यावसायिक रूपमा खेती सुरु भइसकेको छ, धेरै कृषकहरू यसमा आबद्ध भइसक्नु भएको छ। अहिले बजारमा किवी पनि प्रशस्त देख्न पाइन्छ। हामी सुन्तला, स्याउ अथवा हलुवाबेद अथवा भनौँ आरु बखडा, नास्पाती देखिरहेका मान्छेहरूलाई किवी कतिपयलाई नौलो पनि लाग्न सक्छ। किवी कसरी खेती गर्ने होला भनेर चाहिँ त्यो क्युरियोसिटी अथवा भनौँ उत्सुकता पनि भइरहेको हुनसक्छ। आज हामी त्यो सम्बन्धमा पनि कुराकानी गर्दैछौँ र नेपालमा किवी खेतीको स्थिति कस्तो छ, यसलाई सरकारले कस्तो दृष्टिकोणले हेरेको छ, कसरी किसानहरूलाई सघाएको छ, अथवा भनौँ किसानहरू कुन अवस्थामा छन् अहिले किवी खेती, यसको बजार कस्तो छ, यसलाई बाहिर निर्यात गर्न सक्ने अवस्था छ कि छैन, अथवा भनौँ किवीबाट अरू उद्योगहरू सञ्चालन गर्न सक्ने अथवा भनौँ किवीमा आधारित उद्योगहरू बन्न सक्ने अवस्था छ कि छैन, बन्छ भने के के बनाउन सकिन्छ यसबाट आदि इत्यादि कुराहरूमा हामी कुराकानी गर्नेछौँ। यस सम्बन्धमा कुराकानी गर्नको लागि विगत 11 वर्षदेखि नेपालमा किवी खेती गर्दै आउनुभएका एकजना र किवीको भनौँ न बजारीकरण बजार व्यवस्थापन गर्दै आउनुभएका एकजना किवीका विज्ञ जस्तै बनिसक्नु भएको छ, दिनेश सिग्देल हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धेरै धन्यवाद सरलाई।
के छ स्थिति अहिले किवीको नेपालमा?
किवीको स्थिति यस समग्रमा हेर्दाखेरि सब राम्रो देखिन्छ, तर उत्पादनमा राम्रो देखिन्छ, तर बजारीकरणको हिसाबले चाहिँ त्यति राम्रो भेटिएको छैन।
के चाहिँ नराम्रो भयो?
बजारीकरणमा
के चाहिँ नराम्रो भयो तपाईँको बुझाइ?
चाहिँ धेरै समस्या छ अहिले। जस्तै हाम्रो किवी निस्किनुभन्दा केही समय पहिलासम्म चाहिँ विदेशी किवी आयात गरिएको किवीको चाहिँ एकदम धेरै मूल्यमा बिक्री वितरण भइराखेको थियो। जब हाम्रो किवी नेपाली किवी उत्पादन भएको किवीलाई चाहिँ किसानहरूले अब निकाल्ने बेला भयो भन्ने भइसकेपछि ठ्याक्कै 150, 200, 300 जतिमा ठ्याक्कै आयातित किवीलाई झारेर हाम्रो किवीलाई अवमूल्यन गरेको छ, जसको कारण अहिले 100, 150 रुपियाँ केजी होलसेलमा गइराखेको छ नेपाली किवी अहिले।
तपाईँहरूको अपेक्षा चाहिँ कतिमा बिक्री भइदियो हुन्थ्यो जस्तो थियो?
जो कोही पनि उत्पादकले आफ्नो मूल्य बढी नै प्राप्त गर्न इच्छुक हुन्छन्, त्यो हिसाबले अब लगानी गरेको कारणले पनि हामीले कम्तीमा पनि बजार मूल्य 200 भन्दा माथि आयो भने चाहिँ हामी किसानलाई अलिकति राहत हुन्छ भन्ने लाग्छ मलाई।
खोज्छ खोज्छ। समस्या चाहिँ जस्तो भनौँ न, आउने किवी नेपाल आउने चाहिँ कुन कुन देशबाट आउँदो रहेछ बढी चाहिँ?
यहाँ त खास इन्डियाबाट इन्डियन किवी भनेर आउँछ, तर मलाई लाग्दैन त्यो इन्डियन किवी हो भनेर। इन्डियालाई नै पुग्दैन कि त्यहाँको प्रोडक्सनले। मेरो बुझाइअनुसार न्युजिल्यान्डको किवी पनि यहाँ आइपुग्दैन, इरान र चाइनाबाट आइराखेको छ अहिले जहाँसम्म। यसो फाटाफुट्टै न्युजिल्यान्डको किवी आइपुग्छ होला, नत्र इरानको किवी धेरै मात्रामा आउँछ, इरान र चाइनाको।
तपाईँहरूले किवी निकाल्ने चाहिँ कुन सिजनमा हो नेपालमा?
किवी निकाल्नु पर्ने सिजन चाहिँ अब यो मङ्सिरको फर्स्ट विकतिरबाट सुरुवात गर्नुपर्ने, तर किसानहरू धेरै बाठो भएको भएर असोजबाटै किवी निकालेर किवी टेस्टलेस बनाइसकेको छ। नेपाली किवीको के अरे त्यति राम्रो सन्देश गएको छैन बजारमा, किनभने त्यो छिट्टो मेच्योर नभइकन टिपेको कारणले गर्दाखेरि त्यसमा हुनुपर्ने सबै गुणहरू पर्याप्त त्यसले हासिल नगरिसकेको हुँदाखेरि टेस्टमा धेरै अन्तर भइराखेको छ।
ए, स्वाद। जस्तो मेच्योर भइसकेपछि टिप्ने अनि त्यसलाई चाहिँ नि भण्डारण गरेर अलि पछि मात्रै बजारमा ल्याउने गर्दाखेरि त भाउ पाइन्थ्यो होला नि।
त्यसो गर्न सकिन्छ। त्यसो गर्नलाई धेरै कोसिस पनि गरेको, म आफैले पनि गरिराखेको छु मेरो ग्रुपमा। तर यहाँको हाम्रो के अरे यो प्रिजर्भ गर्ने सिस्टम त्यति राम्रो क्वालिटीको छैन अहिलेसम्म नेपालमा, कसैले बनाएको छ जस्तो मलाई लागेको छैन किवीलाई कोल्ड स्टोर गर्ने सिस्टम। अनि त्यसको लागि गभर्मेन्टसँग यो वर्ष गत वर्ष कुरा पनि गरियो कृषि मन्त्रालयतिर गएर, तर कोल्ड स्टोर किवीको लागि भनेर उहाँहरूले त्यस्तो धेरै इन्ट्रेस्ट लगाएर हेर्नुहुन्न, त्यसलाई व्यवस्था गरे जस्तो मैले महसुस गरेको छु। अनि
किवी अहिले भइराखेको जस्तो भनौँ न, अरू फलफुलहरू अथवा भनौँ आलु तरकारीहरू राख्नको लागि जुन कोल्ड स्टोरहरू बनिराखेको छ नि, त्योभन्दा किवीको लागि चाहिँ के फरक हुनुपर्ने रहेछ यहाँको बुझाइमा?
हजुर हजुर, किवीको लागि चाहिँ यो आलु यो गोलभेडाहरू राख्ने कोल्ड स्टोर भनेको चाहिँ साधारण हाम्रो घरमा राखेको कोल्ड फ्रिज जस्तो टाइपको हुँदो रहेछ। किवीको लागि चाहिँ छुट्टै एकदम कन्सटेन्ट तपाईँको टेम्परेचर राख्न सक्ने अथवा सकभर +1, 2 सम्म राखेर निरन्तर अगाडि बढ्ने टाइपको कोल्ड स्टोर भयो भने चाहिँ, अनि त्यसमा ह्युमिडिटीको मात्रा पुग्यो भने चाहिँ किवीलाई सही कोल्ड स्टोर हुँदो रहेछ किवीको लागि।
कतिजना हुनुहुन्छ अहिले किवी खेती गर्ने तपाईँहरू?
हामीहरू किवी खेती गर्ने मेरो ग्रुपमा अहिले म 3 ठाउँमा संलग्न छु, जस्तै भोटेचौरमा, सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 1मा, सिन्धुपाल्चोक नगरपालिका 3मा र हेलम्बु नगरपालिका होइन गाउँपालिका 4 नम्बर जस्तो लाग्छ मलाई। 3 ठाउँमा गरेर जम्मा लगभग 50 जना हामी मिलेर गरिराखेका छौँ।
तपाईँहरूको ग्रुपमा भएको मात्रै हो कि अरू पनि हुनुहुन्छ होला नि त?
होइन, हाम्रो ग्रुपमा मात्रै त्यति।
त्यति देशभरिको कति हुनुहुन्छ भन्ने तपाईँसँग?
हजुर, देशभरिको गर्दाखेरि हजारौँभन्दा बढी हुनुहुन्छ कृषकहरू किवीसँग सम्बन्धित।
हजारौँ बढी हुनुहुन्छ।
हजुर,
तपाईँले चाहिँ कति क्षेत्रमा गरिरहनु भएको छ, कति स्केल, कत्रो स्केलमा गरिरहनु भएको छ?
एकुरेट त्यहाँको जग्गाको नाप त आउँदैन, तर पनि मोटामोटी सर हेर्दाखेरि 500 भन्दा माथि रोपनीमा होला जस्तो लाग्छ मलाई।
500 रोपनी भन्दा माथि नै तपाईँले किवी खेती गरिरहनु भएको छ।
हजुर।
कति उत्पादन हुन्छ वर्षमा?
उत्पादनको हिसाबले प्रत्येक वर्ष फरक फरक उत्पादन हुन्छ। जस्तै गएको वर्ष 40 टन जति उत्पादन भएको थियो। अब यो वर्ष चाहिँ हाम्रोमा मात्रै होइन, नेपालभरि नै किवी 50% उत्पादन घटेको छ। अब यो मौसमको कारणले होला जस्तो लाग्छ।
जात, यो जात ऊ जात भन्ने पनि हुन्छ कि एउटै जात मात्रै हुन्छ?
जात होइन, जात विभिन्न जात हुन्छ, पाँच छवटा जात छन्।
नेपालमा कुन कुन जात गरिन्छ?
अहिले सबैभन्दा राम्रो बजार अलिकति पाउने भनेको चाहिँ हेवार्ड जात भन्नेले पाउँछ।
हेवार्ड, हेवार्ड जात।
हजुर हजुर। अनि Ellison, Monty, Bruno, red kiwi, golden kiwi भन्ने पनि आइसकेको छ अहिले। उनीहरूको चाहिँ बजारमा जान चाहिँ जाने, तर मूल्य अलिकति कम्ती, अलिकति अब खाँदा टेस्टमा चाहिँ एकदमै राम्रो, तर मूल्यमा चाहिँ अलिकति कम्ती छ। अरू भेराइटी छ।
हामीले देख्दाखेरि सोझो आँखाले हेर्दाखेरि बजारमा अलिक चेप्टो खालको एक थरी हुन्छ, अर्को चाहिँ अलिक गोलो खालको देखिन्छ।
हजुर हजुर, त्यही दुइटा हो खास चाहिँ।
त्यो कुन?
त्यही के अरे गोलो चाहिँ हेवार्ड जात।
त्यो गोलो चाहिँ कुन जात हो? हेवार्ड। अनि त्यो चेप्टो चाहिँ?
हजुर। च्याप्टर चाहिँ एलिसन पनि छ, मुन्टी, ब्रोनो भन्ने टाइप छ।
ए, फाइदाको हिसाबले, आर्थिक हिसाबले, स्वादको हिसाबले, पौष्टिकताको हिसाबले फरक होला नि।
हेवार्डभन्दा अरू जाति स्वादिष्टको हिसाबले अरू जाति अगाडि छन्, हेवार्ड पछाडि छ। तर मान्छेले यसो हेर्दाखेरि राम्रो ठुलो देखिने भएको कारणले हेवार्ड नै मन पराउँछ। तर खाँदा चाहिँ अरू किवी जतिको स्वादिष्ट छैन हेवार्ड चाहिँ।
ए, मूल्य आउने चाहिँ भनौँ न, तपाईँको व्यावसायिक हिसाबले बढी मूल्य आउने चाहिँ कुन जात?
बढी मूल्य आउने पनि हेवार्ड नै हो।
हेवार्ड नै हो।
हजुर।
कति तपाईँले वर्षमा कति जति किलो अथवा किलोमा निकाल्नुहुन्छ कि अथवा क्विन्टलमा कति निकाल्नुहुन्छ वर्षमा?
वर्षमा यति नै भनेर त प्रत्येक वर्षको फरक भएको बेलामा जस्तै गएको वर्ष 40 टन जति निकालेको थियो।
तपाईँको भएको बेलामा 40 टन।
अब यो वर्ष लाग्छ मलाई 16-18 टनभन्दा बढी निस्किँदैन।
अनि बजार चाहिँ कहाँ हो तपाईँको?
बजार चाहिँ अहिलेसम्म पोखरा, काठमाडौँ, बुटवलसम्म यहाँबाट हामीले सप्लाई गरिराखेको छौँ थोकमा, अनि काठमाडौँ पनि हो।
थोकमा। थोकमा कति हुन्छ वर्षमा तपाईँको भनौँ न राम्रो भएको बेलामा?
हजुर।
अब घटबढ त भइ नै हाल्छ मूल्यमा होइन? तपाईँको एउटा 500 रोपनीमा गरिसके पछाडि त होइन अरू किसानहरूलाई पनि यो तपाईँको कुरा सुनेर प्रेरणा होस् भन्ने पनि हामीले चाहेको हो।
यस हजुर।
कति जति चाहिँ बस्दो रहेछ वर्षमा यो सबै बिक्री गर्दाखेरि?
एउटै मूल्य, किवीको एउटै मूल्य छैन, यसको के अरे साइज अनुसार मूल्य फरक फरक छ। एकदमै राम्रो ग्रेड किवी निकाल्न हामीले सक्यौँ भने 200 भन्दा माथि 300सम्मको रेन्जमा हामीले बेच्न सकिन्छ। अब त्यहाँभन्दा मुनिको 200, 100, 50सम्म पनि छ मूल्य। त्यो भएर ठ्याक्कै यति नै एमाउन्टमा हामीले बेच्न सकिन्छ भनेर ठ्याक्कै आउन अलिक गाह्रो छ।
गाह्रो छ।
हजुर।
क्युबीबाट अरू भनौँ न क्युबीमा आधारित अरू उद्योगहरू पनि गर्न सकिन्छ के छ?
किवीमा आधारित उद्योगहरू धेरै गर्न सकिन्छ। मैले धेरै आफैले पनि धेरैवटा बाई प्रोडक्ट बनाएर रिसर्च जस्तो गरेर अहिले म अगाडि बढिराखेको छु। जस्तै किवीबाट जुस बन्दो रहेछ एकदमै राम्रो, किवीबाट जाम बन्दो रहेछ एकदमै राम्रो, किवी ड्राई किवी बन्दो रहेछ।
ए।
जस्तै यो वर्षबाट मैले अलिकति ट्रायलको रूपमा बनाएको छु। अनि त्यसलाई राम्रोसँग के अरे उपभोक्ताले मन पनि पराउनु हुँदो रहेछ। अनि यसको यो रिसर्च गर्दै गर्ने क्रममा अब किवीको वाइन पनि एकदमै राम्रो बन्दो रहेछ। त्यो चाहिँ म डाइरेक्ट इन्भल्भ नभए पनि इन्डाइरेक्ट तरिकाले किवी वाइनमा इन्भल्भ भइसकेको छु र अहिले किवी वाइन चाहिँ, किवीबाट बनेको वाइन चाहिँ बजारमा आइसकेको छ।
तपाईँलाई कस्तो लागिरहेछ किवी खेती, एउटा किवीको एउटा व्यवसायी, एउटा उद्यमी हुँदाखेरि कस्तो लाग्छ तपाईँ? यसमा लागेमा एउटा गलत ठाउँमा होमिएँ भने जस्तो लाग्छ कि अथवा मैले एकदम सही काम गरेको छु भने जस्तो लाग्छ कि तपाईँ आफूलाई कस्तो लागिरहेछ?
मलाई व्यक्तिगत हिसाबले त एकदमै राम्रो लागिरहेछ, किनभने एउटा नेपालमा फार्म एकदम रूपमा इस्टाब्लिस पहिलोचोटि गर्न पाउँदा एकदमै खुसी र गर्व लागेको छ मलाई। त्यति हुँदाहुँदै पनि यो गभर्मेन्ट र मार्केटको तालमेल नमिलेको कारणले किसानलाई प्रायोरिटीमा गभर्मेन्टले नराखेको कारणले भन्छु म, किवी किसानलाई सहयोग गर्ने एउटा पक्ष छँदैछ सरकारको, गरी पनि राखेको छ। तर पनि किसान साँच्चै नै किवीलाई अब कसरी, यो त एउटा प्रमुख बाली जस्तो भइसक्यो किवी उत्पादन त अहिले नेपालको लागि। जस्तै धान, कोदो, मकै भनेर सरकार लागिराखेको हुन्छ, त्यसै गरी यसलाई पनि प्रमोट गर्ने हो भने चाहिँ यसमा लगानी गरेर अथवा यो पेसा अपनाएर पछुताउनुपर्छ जस्तो लाग्दैन मलाई। तर त्यसमा चाहिँ सरकार चुकेको छ। जस्तै हाम्रो उत्पादनलाई एकदमै हावापानी सबै कुराले साथ दिएको छ, त्यसलाई विदेश जाने वातावरण सरकारले मार्केटिङमा अलिकति ध्यान र कोल्ड स्टोरमा अलिकति ध्यान दियो भने चाहिँ एकदमै राम्रो व्यवसाय र आम्दानी लिन सकिन्छ यसबाट।
तपाईँले गरेको किवी खेती चाहिँ आफैले मात्रै गर्नुभएको छ कि त्यसमा सरकारी अनुदान पनि प्राप्त भएको छ?
सरकारी अनुदानहरू पनि छ त्यसमा, नभएको होइन।
हो। के पैसा नै पाउनुहुन्छ कि सरकारी अनुदान भनेपछि अरू प्राविधिक सहयोगहरू?
उहाँहरूले प्राविधिक सहयोग भनेर त खासै पठाउनुहुन्न, उहाँहरूले किवीसँग सम्बन्धित भएर जस्तै किवीलाई चाहिने थाङ्ग्रा, किवीलाई चाहिने किवीलाई चाहिने त्यो जालीहरू बनाउनलाई तारहरूमा यस्तोमा सपोर्ट गर्नुहुन्छ, जस्तै घेर बारबेरमा यस्तोमा सपोर्ट गर्नुहुन्छ।
भनेपछि सरकारले हेर्ने दृष्टिकोण तपाईँले भनेको अनुसार अलिकति प्रवर्धन राम्रोसँग भएन, बजारीकरण राम्रोसँग भएन, नत्र भने यसलाई सरकारको सकारात्मक आँखाले सरकारले हेरिराखेकै छ, सहयोग पनि गरिराखेको छ।
हजुर हजुर, हेरिराखेको छ, तर गरिराखेको छ। तर मैले भनेको चाहिँ अब कोल्ड स्टोर र बजारमा अलिकति सहायता सरकारले ध्यान पुर्याइदियो भने नेपालमा एकदमै राम्रो आर्जन गर्ने यो खेतीको रूपमा यसलाई विकास गर्न सकिन्छ।
यसलाई बाहिर निर्यात गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन, छ कि छैन?
यसलाई बाहिर निर्यात गर्न सक्ने पक्का पनि अवस्था हुन्छ, तर किसानले मात्रै चाहिँ सम्भव देख्दिनँ मैले यसलाई निर्यात गर्नलाई, किनभने क्वारेन्टाइन भन्छ के भन्छ।
कसले गर्ने?
अब जस्तै 3-4 वर्ष अगाडि इन्डियामा किवी जाने क्रम भएको थियो, तर भन्सारमा नेपालमा केही पनि हुँदैन भनेर भन्सारमै रोकिदिएको घटना मलाई याद छ। त्यस कारणले गर्दाखेरि सम्भावना हुँदाहुँदै पनि त्यो बाटोहरू चाहिँ सरकारले क्लियर गरिदिइसकेको छैन नेपालको लागि।
भनेपछि सरकारले नै गर्नु पर्यो यो किवीको भनौँ न निर्यात गर्ने काम पनि होइन, बजार।
हजुर, होइन, बाटो खोलिदियो भने निर्यात गर्ने काम त व्यापारीहरू जो कोहीले पनि गर्छ, तर बाटो नै खोलेको छैन। नेपालको किवी चाहिँ साँच्ची नै गुणस्तर छ है, यो चाहिँ सही हावापानीमा उत्पादन भएको कुरा हो भनेर यसलाई पहिचान दिने कुरा पनि भएको छैन क्या। त्यति मात्रै भयो भने पनि विदेशी बजारमा नेपाली किवीले भाउ पाउँछ, बजार पाउँछ।
हावापानी चाहिँ कस्तो चाहिँदो रहेछ किवीलाई?
किवीलाई चाहिने हावापानी चाहिँ जस्तो
माटो, हावापानी भनौँ न।
दोमट टाइपको माटो र 1200 अल्टिच्युडभन्दा माथि, हाम्रो भित्री मधेसभन्दा माथिको भाग र पानीको स्रोत भएको ठाउँ र पानी नजम्ने ठाउँ चाहिँदो रहेछ।
भनेपछि त यस्तो ठाउँ त हाम्रो नेपालमा त धेरै छ नि त, होइन?
धेरै छ, धेरै छ। अहिले त्यही भएर मैले मेरो जानकारीमा आएसम्म 40 देखि 42 जिल्लामा अहिले किवी रोप्ने काम चाहिँ अगाडि बढिराखेको छ।
ए,
किवी कृषकहरू 40 देखि 42 जिल्लामा अहिले फैलिसक्नु भएको छ।
यो बिरुवा चाहिँ कहाँबाट ल्याउँदो रहेछन् रोप्दाखेरि?
बिरुवा प्रत्येक कृषि जसले किवी उत्पादन गरिराख्नु भएको छ, बगान चलाइराख्नु भएको छ, उहाँहरूले नै उत्पादन गर्नुहुन्छ। जस्तै हामीहरूले पनि बिरुवा उत्पादन गरेर बिक्री वितरण गर्छौँ।
तपाईँहरूले पनि गर्नुहुन्छ।
हजुर,
गुणस्तरीय कस्तो हुन्छ बिरुवामा? भनौँ न, बिरुवा पनि त गुणस्तरीय चाहियो नि, त्यसमा ग्यारेन्टी हुन्छ?
यहाँबाट हाम्रोमा पठाएकोमा चाहिँ ग्यारेन्टी हुन्छ।
ए,
हामीले भोलि तलमाथि भयो, बिरुवामा समस्या आयो, के भयो भने त्यसलाई रिप्लेस गर्ने कि अथवा के गर्ने त्यसको पुरा त्यति मात्रै होइन, अझ बिरुवा कसैले लगेर म खेती गर्छु अनि बजारीकरण गर्न सकेन भने त्यो बजारीकरणको जिम्मा पनि मैले व्यक्तिगत रूपमा लिएर मात्रै दिने पठाउने गरेको छु अहिले हालमा।
मैले सुनेको थिएँ तपाईँले अब किवी आफैले पनि खेती गर्नुहुन्छ र अरू खेती गर्न चाहने किसानहरूको लागि बिरुवा पनि दिनुहुन्छ र प्राविधिक सहयोग प्राविधिक रेखदेख पनि तपाईँले गरिरहनु भएको छ भन्ने सुने मैले।
हजुर
त्यो के निःशुल्क गर्नुहुन्छ कि अथवा सशुल्क हो, के हो?
प्राविधिक रूपमा चाहिँ अब कसैले अब यस्तो मसँगबाट सम्बन्धित भएर फार्म विस्तार गरिएको छ भने म निःशुल्क गर्छु। उहाँहरूलाई प्राविधिक कुराहरू के चाहिने सबै कुराको जति मैले जानेको छु ती सबै कुराहरू उहाँहरूलाई प्रोभाइड गर्छु। यदि होइन भने चाहिँ उहाँहरूले मलाई हायर गर्नुपर्ने हुन्छ।
ए, अब यो किवी चाहिँ किन भन्ने पनि प्रश्न उठ्न सक्छ।
हजुर
अरू धेरै फलफुल छ होइन, किवीमा के त्यस्तो तत्त्व छ अथवा गुण छ र हामीले यसरी किवी किवी भनेर मरिमेट्ने भन्ने पनि प्रश्न आउन सक्छ नि।
हजुर, अवश्य हुनसक्छ। यो अब हामीहरू स्याउ सुन्तला केरामा रमाइराखेको मान्छेलाई किवी किन भन्ने त पक्कै पनि हो। तर किवी हामीले नबुझेको कारणले गर्दाखेरि किन भनेर क्वेसन गर्छौँ। तर यदि किवीलाई साँच्चीकै बुझ्ने हो भने चाहिँ त्यो चाहिँ एकदम बहुमूल्य फ्रुट के अरे फलफुलभित्र पर्दो रहेछ। अझ मैले त यसलाई फलफुलको राजा भनेर नामाकरण गरेको छु।
ए,
अब त्यो कतिको साँचो सही हुन्छ गलत हुन्छ त्यो मलाई थाहा छैन।
किन किन के गुण त्यसमा देख्नुभयो?
किनभने त्यसभित्र पाइने कुराहरू चाहिँ अरू फलफुलमा भन्दा धेरै छन्। सबैभन्दा ठुलो शक्ति त झन्डै झन्डै 65-70% जति शक्ति छ त्यो फ्रुटभित्र, किवीभित्र।
ए,
अनि यो फोलिक एसिड भन्ने छ जो कि महिलाहरूलाई अति नभई नहुने कुरा, जहाँ कि हामी ट्याब्लेटमा किनेर उहाँहरूले खानुहुन्छ, जहाँ कि दिनको एउटा किवी खानुभयो भने त्यो सबै कुरा त्यहीँबाट प्राप्त हुन्छ।
फोलिक एसिड।
त्यो हिसाबले धेरै कुरामा धेरै न्युट्रिएन्ट्सहरूले भरिपूर्ण भएको फ्रुट भएको भएर यो आवश्यक छ भन्छु म।
ए, अरू फलफुलभन्दा खेती गर्ने हिसाबले चाहिँ यो सजिलो असजिलो के छ अरू फलफुल?
हजुर, खेती गर्ने हिसाबले सजिलो छैन किवी खेती गर्नलाई, लगानी पनि धेरै चाहिने र वर्षमा यसलाई मलजल गर्नुपर्ने, काटछाँट गर्नुपर्ने, यसलाई तालिम दिनुपर्ने, अनि हार्भेस्ट टिप्नुपर्ने, थन्क्याउनु पर्ने, छान्नुपर्ने, ग्रेडिङ गर्नुपर्ने, मार्केटिङ गर्नुपर्ने, एकदम धेरै धेरै बाटो भएर बजारसम्म पुगिन्छ। यसलाई अलिक अलिक अप्ठ्यारो खालको छ अरू अरू फलफुलको तुलनामा।
अरू फलफुलमा पनि त त्यो त मलखाद ग्रेडिङ यो
होइन, त्यो अरूमा अलिक सजिलो छ, यसमा अलिक गाह्रो छ, अलिक गाह्रो छ,
हो। ए, भनेपछि खेती गर्न अलि अप्ठ्यारो चाहिँ छ।
अलिक अप्ठ्यारो छ।
एकचोटि लगाएपछि कति वर्षसम्म यसले फल दिइरहन्छ?
अब यहाँ नेपालमा त मलाई राम्ररी थाहा छैन, तर यसको हिस्ट्री हेर्दा, किवी फ्रुटको हिस्ट्री हेर्दाखेरि चाहिँ 125 वर्षसम्म आयु भेटेको छ मैले। नेपालमा चाहिँ अहिलेसम्म 50 वर्षसम्मको रुखहरू चाहिँ छ, अहिलेसम्म जस्ताको तस्तै राम्रोसँग फ्रुटिङ भइराखेको छ।
50 वर्षसम्म भनेपछि यो त त्यति बुढै हुँदो रहेछ नि त होइन?
हजुर, छैन, हुँदैन। 125 वर्षसम्म आयु यसको इन्टरनेसनल कृषकसँग चाहिँ 125 वर्षसम्मको आयु अनुभव छ आयुको, त्यो भेटेको छु मैले।
अनुभव छ। ओहो, फलमा चाहिँ जस्तो भनौँ न सुरुमा अलि बढी दिने, त्यसपछि कम कम हुँदै जाने हुन्छ कि के?
बुढो रुख हुँदै गइसकेपछि पक्कै पनि फलमा कम्ती त अवश्य हुन्छ, तर यसमा एउटा सजिलो पक्ष के छ भने यसलाई नयाँ ग्राफ्टिङ गर्दै पुरानो काठ फ्याँकेर नयाँ रुख बनाउन सकिन्छ। त्यो भएर फ्रुटिङमा त्यस्तो धेरै उतार चढाव चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। अब हामी त त्यो प्र्याक्टिसमा अहिले पुगेका छैनौँ।
एउटा यो जस्तो भनौँ न, अहिले नेपालमा धेरै ठाउँमा बाँदरको समस्या छ।
हजुर,
बाँदरले चाहिँ कतिको दुःख दिँदो रहेछ यो फललाई?
बाँदरले
मैले कतिपयले भनेको छु यसलाई चाहिँ खासै अमिलो हुने भएको हुनाले बोटमा रहँदाखेरि चाहिँ बाँदरले दुःख दिँदैन, हेर्दा पनि त्यो झुस उम्रेको जस्तो।
अहिलेसम्म समस्या दिएको मैले कहीँ पनि भेटेको, केहीलाई चाहिँ भेटेको छैन।
अह
त्यो बाँदरहरू चाहिँ आउँछ, आएको चाहिँ देखिरहेको छु मैले आफैले, तर आएर हेर्छ ओर्छ, त्यो बेलामा त्यो पाकेको हुँदैन, अमिलो हुन्छ।
हो, अमिलो हुन्छ।
त्यो बेला त्यो खासै त्यसले इन्ट्रेस्ट हुँदो रहन्छ, उसलाई मन पर्दो रहन्छ, त्यत्तिकै छोडेर जान्छ। अनि जाडो सिजनमा बाँदर हतपति आउँदै आउँदैन, किनभने मङ्सिर पुसको सिजनमा त हतपति बाँदर आउँदैनन्। अनि त्यो भएको भएर त्यस्तो धेरै बाँदरले यसलाई समस्या बनाएको भेटेको छैन।
यो त खासै बोटमा पाक्ने अथवा यस्तो गिलो भइसक्ने पनि हुँदैन नि होइन?
बोटमा राख्दा राख्दै पाक्दै नपाक्ने त होइन, पुस माघसम्म राख्यो भने त त्यहीँ पनि पाक्न थाल्छ।
पाक्छ। अँ
तर त्यतिखेर त्यसरी राख्दाखेरि त्यसमा भएको जुन तत्त्व छ नि त्यो ज्वरैले तानिदिँदो रहेछ, सुकाइदिँदो रहेछ। मैले त्यस्तो पनि भेटेको छु। त्यो भएको भएर एक डेढ महिना अगाडि हामीले त्यसलाई टिपेर अनि स्टोर गरेर राख्दाखेरि चाहिँ अझ राम्रो मिठास त्यसमा आउँदो रहेछ।
ए अँ अँ ए, कोल्ड स्टोर बिना चाहिँ कति दिनसम्म भण्डारण गर्न सकिँदो रहेछ यसलाई?
कोल्ड स्टोर बिना पनि हामीले 2 महिनादेखि झन्डै 3 महिना चाहिँ त्यत्तिकै पनि राख्न सकिन्छ। अलिक ओस भएको ठाउँ, अलिक चिसो ठाउँ भयो भने चाहिँ कार्तिक मङ्सिर पुससम्म माघसम्मै सकिन्छ।
भनेपछि अरू फलको तुलनामा त यो त बिग्रिने ऊ चाहिँ कम भयो नि दर त, होइन?
धेरै कम्ती छ, हतपति बिग्रिँदैन।
अह, बिग्रिँदैन।
हजुर, अब त्यही चोटपटक परेको छ, के भयो उसलाई समस्या छ भने मात्रै, नत्र चाहिँ हतपति बिग्रिँदैन अरू फलभन्दा धेरै।
हेर्दाखेरि चाहिँ अब त्यो झुस भएको हुन्छ, मान्छेले खान पनि नजानेर यो प्रतिको आकर्षण नबढेको हो कि जस्तो लाग्छ।
हजुर
यसलाई कसलाई कसरी खायो भने तपाईँको विचारमा कसरी खानुपर्छ, उपभोक्ताहरूलाई पनि अलिकति बताइदिनुहोस् न।
हजुर, अब त्यो यसो हेर्दा सर हेर्दाखेरि चाहिँ कसरी खाने अन्यल नै अब जस्तो सिर्जना हुन्छ हेर्दाखेरि चाहिँ।
त्यसै टोक्न पनि अप्ठ्यारो छ।
हजुर, त्यो अप्ठ्यारो छ। त्यो भएको भएर यसलाई चाहिँ सब राम्रोसँग धोएर राम्रोसँग पाकिसकेपछि माझमा गिँडेर चमचले निकालेर खाँदा चाहिँ एकदमै राम्रो, सजिलो र खाए जस्तो अनुभव पनि हुन्छ। अथवा यसलाई अझै राम्ररी नपकाइकन बोक्रा छिल्न मिल्ने, आलुलाई बोक्रा छिरे जस्तो छिल्न मिल्ने गरेर यस्तो के अरे चक्कुले पिल्लरले छिलेर पनि यसलाई गाजर काँक्रो खाए जसरी पनि खान सकिन्छ।
चक्कुले। ए, काटेर टुक्रा टुक्रा गरेर खान सकिन्छ, होइन?
हजुर हजुर
अब यो यस्तो राम्रो तपाईँले भनेअनुसार चाहिँ अब राम्रो एउटा फल, होइन, फलकै राजा भन्नुभयो तपाईँले।
हजुर हजुर।
किवी नेपालमा भित्रिएको गर्न थालेको पनि धेरै लामो वर्ष भएको छैन, तपाईँ नै भर्खर 11 वर्ष भयो।
होइन, व्यावसायिक रूपमा चाहिँ धेरै भएको छैन, जस्तै त्यही 11-12 वर्ष भयो मैले जान्दा जान्दै। त्योभन्दा अगाडि चाहिँ अब फाटाफुट्टा चाहिँ धेरै पहिलादेखि नै रहेछ किवी।
ए, जस्तो?
जस्तै दोलखामा स्विजरल्यान्डको मान्छेहरूले त्यो दोलखाको रोड बनाउँदै गर्ने बेलामा किवी ल्याएर त्यहाँ बिरुवा रोपेको रहेछ भनेपछि 40-50 वर्षको इतिहास होला नेपालमा किवी आएको जस्तो लाग्छ।
ए, तपाईँ चाहिँ क्युबीमा कसरी आउनुभयो त? जस्तो अरू धेरै व्यवसायहरू थियो, कृषिमै गरे पनि कृषिमा धेरै अरू सम्भावनाहरू थिए, होइन? फलफुलै गर्दाखेरि पनि फलफुल धेरै अरू फलफुलहरू छन्। तपाईँ कहाँबाट आउनुभयो, पहिला के गर्नुहुन्थ्यो, कसरी यो क्युबीमा आउनुभयो त?
यो पनि एउटा अचम्मको कथा नै छ सर। जस्तै के अरे यो रसिया र युक्रेनको लडाइँ हुँदाखेरि नेटोको खुब चर्चा भएको थियो नि, हो त्यो संस्थामा काम गर्थेँ म।
नेटो, हजुर। ए।
त्यो संस्थामा काम गर्दाखेरि युरोपमा किवीसँग मेरो भेटघाट भयो। अनि त्यो उहाँहरूको खानामा चाहिँ यो फ्रुटलाई चाहिँ एकदम एकदम प्रायोरिटीमा राखेको हुँदो रहेछ। त्यो लडाकु सेनाहरूलाई चाहिँ यो किवी फ्रुट अनि स्यालेरी र क्यारोट, त्यो तिनवटा चाहिँ एकदम हाई भ्यालुएबल फ्रुटको रूपमा
हजुर।
शक्ति प्राप्त गर्ने, इनर्जेटिक मान्छेलाई बनाउँछ भनेर त्यो चाहिँ प्रत्येक त्यो सेनालाई त्यो उपलब्ध गराइँदो रहेछ। अनि त्यही बेला मैले किवी फ्रुटको बारेमा जान्ने मौका पाएँ। अनि त्यहाँबाट यो 2003 सालतिरको 3 सालतिरको कुरा हो।
कति सालतिरको कुरा हो यो?
अनि त्यस पछाडि म नेपालमा आइसकेपछि गर्न त मैले धेरै थोक गरेँ, तर यो लङ लास्टिङ जस्तो कुनै कुराबाट अनुभव भएन मलाई। अनि मैले यसो विचार गरेँ, यो कुरा मैले त्यहाँ देखेको कुरालाई एक दिन कान्तिपुर पत्रिकाले नेपाल यो छापिदिएको रहेछ। अनि त्यो ठ्याक्कै देखेपछि मलाई दिमागमा पस्यो, अब यो कुरा त यहाँ हुँदो रहेछ, मैले त त्यहाँ देखाएको थिएँ विदेशमा। भनेपछि अब यसलाई खोजीनिधि गरेर राम्रो हुने रहेछ भने म यो गर्छु भनेर त्यही दिन मैले डिसाइड गरेँ। अनि त्यो देखेपछि मलाई उत्साह पनि जाग्यो। अनि यसलाई कस्तो माटोहरू चाहिँदो रहेछ, कस्तो कहाँबाट बिरुवा पाइँदो रहेछ, नेपालमा कसले कसले गरेको रहेछ भनेर बुझ्ने मौका बुझ्ने कोसिस गर्दै गर्दाखेरि इसी मोड र डाक्टर सूर्य पाण्डेसँग भेट भयो। अनि त्यहाँबाट चाहिँ मलाई अगाडि बढ्ने हौसला मिल्यो। अनि मैले यो पेसालाई यो निरन्तर 50औँ 100औँ वर्षसम्म जाने पेसा, 2-4 वर्ष उत्पादन भएनछ भने पनि यो बुढेसकालमा सरकारी जागिर नखाने मान्छेले पेन्सनको काम गर्छ भन्ने उद्देश्य राखेर यसलाई सुरुवात गरेको।
त्यही त, अब त्यतिखेर त बजारमा पनि किवी देखिँदैन थियो, विदेशी किवीहरू मात्रै अलिअलि देखिन्थ्यो होइन? तपाईँ
बजारको कुरा गर्दाखेरि चाहिँ त्यो बेलामा जब किवी उत्पादन भयो 3-4 वर्ष पछाडि, त्यस पछाडि किवीलाई बजारमा कसरी परिचित गराउने भनेर एकदम ठुलो सोचमा म परेँ। अनि किवीलाई यो भृकुटी मण्डपमा मेला लागेको बेलामा किवी ल्याएर त्यतिकै सित्तैमा काटेर दिँदाखेरि पनि मान्छेले खान मान्दैन थियो, त्यस्तो अवस्था थियो सुरुमा।
ए सितैमा खाऊ भनेर दिँदाखेरि पनि नखाने, के हो के हो?
नखाने नखाने त्यस्तो अवस्था पनि थियो। धेरै मान्छेलाई थाहै थिएन। अब थाहा पाएको मान्छेले त भाटभटेनीबाट विदेशबाट आएको आयातित किवीहरू लगेर खाइ नै राख्नु भएको छ, पहिला पनि खानुहुन्थ्यो, अहिले पनि खाइराख्नु भएको छ। अब थाहा नपाएको मान्छेलाई चाहिँ यो के हो के हो, मरिन्छ होला, यो के हो, यस्तो नखाने हामी,
ए भनेपछि तपाईँहरूले सितै खानुहोस् न बाबा भन्दा पनि खानु भएन।
त्यसो भन्नुहुन्थ्यो धेरै। खानु भएन।
अहिले चाहिँ कस्तो छ बजारमा?
अहिले चाहिँ के रेट मूल्यको हिसाबले पनि अहिले सबै मूल्यको किवी पाइन्छ, 50, 100देखि 300, 400सम्म, अहिले हालसाल 400सम्मको पर केजीमा उपलब्ध भइराखेको छ। त्यो कारणले अहिले चाहिँ प्रायः सबैले किवी खानुहुन्छ। जस्तै पहिला 1 केजी 2 केजी खानुहुन्थ्यो भने अहिले उहाँहरूले त्यसलाई त्यसको भोल्युम बढाएर 5-10 केजी यसरी दिन प्रतिदिन वृद्धि भइरहेछ। उपभोग गर्ने के भन्छ
उपभोक्ताहरू।
उपभोक्ताहरू पनि।
तपाईँहरूले एउटा कुरा चाहिँ जस्तो समाजमा किवी खायो भने यो फाइदा हुन्छ, किवी यसरी खानुपर्छ भन्ने चाहिँ चेतना चाहिँ अलिक बढाउन नसकेको हो तपाईँहरूको ग्रुपले?
ग्रुपले भन्दा पनि यसमा चाहिँ हामीले त हाम्रो तर्फबाट त गर्ने धेरै प्रयास गरेको छु। मैले 5 लाखभन्दा 10 लाख जति पैसा त यो एडभर्टाइज गर्नलाई मात्रै खर्च गरेको छु होला। मैले एउटा ब्रोसर बनाएको छु किवीको बारेमा सबै डिटेल्स राखेर, अनि त्यो चाहिँ केही नभए पनि 10 लाख कपी चाहिँ मैले
बाँड्नुभयो।
बाँडिसकेको छ बजारमा, विभिन्न ठाउँमा उपभोक्ताहरूको माझमा पनि गएको छ।
अहिले विगत तपाईँले सुरु गरेको बेलाभन्दा त अहिले धेरै राम्रो वातावरण भइसक्यो।
अहिले धेरै राम्रो छ वातावरण, बजारीकरण बेच्नलाई समस्या छैन, तर हाम्रो किवी निस्किसकेपछि मूल्य ठ्याक्कै 50% होइन 100% डाउन भइहाल्छ। हाम्रो किवी आउनुभन्दा एक महिना अगाडिसम्म 800 रुपियाँ थियो, अहिले हाम्रो नेपाली किवी जब अब हार्भेस्ट हुन थाल्यो है भन्ने भइसकेपछि 200-300मा आइसक्यो।
विदेशी किवी नेपालमा आइहाल्छ, त्यो समस्या छ।
हजुर हजुर
हस् दिनेशजी, तपाईँ हाम्रो स्टुडियोसम्म आएर किवीका समस्याहरू पनि बताइदिनु भयो, किवीको सम्भावना कसरी गरिरहनु भएको छ, आफ्नो कथा पनि बताइदिनु भयो।
हजुर,
त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, किवी खेती अब नौलो छैन नेपालको लागि र किवी हाम्रो दिनेश सिग्देल सरले भने जस्तै किवीमा अथाह चाहिँ नि पौष्टिकता छ। त्यसो भएर किवी खानुहोस् पनि भन्न चाहन्छु र तपाईँहरूको ठाउँमा उहाँले भन्नुभयो नेपालमा जहाँसुकै पनि किवी खेती गर्न सकिन्छ तराईदेखि बाहेक। त्यसकारणले किवी तपाईँहरू पनि लगाउनुहोस्, किवीको उत्पादन बढाउनुहोस्, यसबाट फाइदा छ भन्न चाहन्छु। र सरकारले पनि किवी खेती गर्ने कृषकहरूलाई, कृषकहरूको पहिचान गरेर कृषकहरूलाई सहयोग गर्ने कुरामा कन्जुसाइ नगरोस् भन्न चाहन्छु। हवस् त, आजको लागि कृषि उद्यम कार्यक्रम यति नै। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।